के चल्लान् त भदौ 1 बाट लामो दूरीका बस सेवा? के पुनः सुचारू होला त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडान सेवा? यस विषयमा नेपाल सरकारको निर्णय के त? नमस्ते दर्शकवृन्द, नेपाल सरकारले भदौ 1 देखि देशभर लामो तथा मध्यम दूरीका सार्वजनिक यात्रुवाहक सवारी सञ्चालन गर्ने निर्णय गरे पनि कोरोना भाइरसको सङ्क्रमण पछिल्लो समय बढेसँगै विभिन्न जिल्लामा भएको लकडाउन र निषेधाज्ञाका कारण यात्रुवाहक सवारी साधन सञ्चालनमा अन्यलता भएको हो। लामो दूरीका सार्वजनिक सवारीमा मापदण्ड कार्यान्वयनमा आउन निकै कठिन देखिन्छ। तराई लगायतका जिल्लाहरूमा सङ्क्रमितको सङ्ख्या बढ्दै गएकाले उपत्यकामा जोखिमको दर नबढ्ला भन्न सकिन्न। यसैबीच साउन 20 गते प्रधानमन्त्री शर्मा ओलीले कोरोना सङ्क्रमण बढ्दै गएसँगै जनस्वास्थ्यविदहरूसँग छलफल गरेका थिए। त्यस छलफलमा उनीहरूले सार्वजनिक सवारीमा मापदण्ड कडाइका साथ लागू गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका थिए। लामो दूरीको सार्वजनिक सवारी सञ्चालन गर्दा जोखिम समेत बढ्नेतर्फ उनीहरूले सतर्कता अपनाउन आग्रह गरेका थिए। त्यस्तै सरकारले भदौ 1 गतेबाटै खुला गर्न लागेको आन्तरिक तथा बाह्य उडान सेवा कम्तीमा 15 दिन पर सार्ने तयारी थालेको छ। नेपाल नागरिक प्राधिकरण, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सरोकारवाला निकायबीच सेप्टेम्बर 1 अर्थात् भदौ 16 बाट मात्र उडान सेवा सुरु गर्ने विषयमा छलफल भएको हो। यो सँगै भदौ 1 गतेबाट उडान सुरु गर्ने मिति तय भए पनि सरकारले अन्तिम समयमा आएर यो मिति पर सार्ने देखिएको छ। सरकारले भदौ 1 गतेबाट दैनिक 40 आन्तरिक र 12 अन्तर्राष्ट्रिय उडान तयारी गरेको थियो। यसरी नेपाल सरकार लामो दूरीका बस र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडान सेवा सञ्चालन गर्नेमा अन्यलतामा रहेको बुझ्न सकिन्छ। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला।